नमस्कार साथीहरू, आज हामी फोटोसपको बारेमा केही बुझ्न गइरहेका छौँ। फोटोसपमा तपाईँले यता एउटा अप्सन देख्नुहुन्छ, यसलाई ब्लेन्डिङ मोड भनेर भनिन्छ। त्यो के हो भन्ने कुरो चाहिँ आज हामी हेर्छौँ। ब्लेन्डिङ मोड है, जस्तै तपाईँले कुनै पनि दुईटा कुरा एउटा माथि अर्को यदि एउटा लेयरमाथि केही यसरी राखिदिनु भयो भने यहाँ एउटा अप्सन आउँछ, त्यसलाई भन्छ ब्लेन्डिङ मोड। हामीलाई थाहा छ ब्लेन्डिङ अर्थात् ब्लेन्ड भनेको के हो, एकमा अर्को मिसिनुलाई भनिन्छ अङ्ग्रेजीमा ब्लेन्ड है। अब त्यो अर्थले हामीले यदि अर्थ लगायौँ भने ब्लेन्डिङ मोड भनेको चाहिँ एउटा कुनै पनि फोटोलाई यदि हामीले अर्को फोटोसँग त्यसलाई चाहिँ मिसायौँ भने त्यसले कस्तो किसिमको मोडबाट त्यो मिसिने भन्नु नै ब्लेन्डिङ मोड हो। यहाँ तपाईँले थुप्रै त्यस्तो मोडहरू देख्न सक्नुहुन्छ। जब मैले यसलाई स्क्रिन गरिदिएँ, ल हेर्नुहोस् के भइरहेछ, यसको तल्लो रोज पनि देखिरहेछ है। यहाँ हेर्नुहोस्, मैले यदि यसलाई नर्मल गरिदिएँ भने त्यो ढाकिरहेछ भने मैले यसलाई ओभरले गरिदिएँ भने यो गयो है। तर यो कस्तो छ, यो उज्यालो भाग यसले देखेर त्यहाँ आइरहेछ है। यदि मैले यसलाई स्क्रिन गरिदिएँ भने यो माथि यसरी बस्छ। त्यस्तै गरी अब यो छ, जस्तै यो अहिले ढाकिरहेछ भने मैले यसलाई गएर जस्तै मानौ ओभरले गरिदिएँ अथवा सफ्ट लाइट, यहाँ हेर्नुहोस्, र मैले यसलाई स्क्रिनै गरिदिएँ, ल हेर्नुहोस्, ल हेर्नु त कति राम्रो परिरहेछ। यसलाई मैले यसको माथि राखिदिएँ, ल हेर्नुहोस् है। यसरी हामीले कुनै पनि चिजलाई यदि हामीले ब्लेन्डिङ मोडबाट यदि मिलायौँ भने त्यो एकदम नेचुरल देखिन्छ। जस्तै हामीले कहिले एउटा सिनमा अर्को सिन यदि दाँच्नु पर्यो र त्यसको चाहिँ इफेक्टहरूलाई चाहिँ हामीले यसमा परे जस्तो यदि देखाउनु पर्यो भने त्यसको एउटा नेचुरल देखाउनको लागि हामीले चाहिँ ब्लेन्डिङ मोड प्रयोग गर्न सक्छौँ। यो नामहरूमा पनि हामीले लगाउन सक्छौँ। जस्तै यो छ ब्ल्याक, यहाँ मैले नाम लेखिदिएँ है, र यसलाई मैले अलिकति ठुलो गराएँ। र हामीलाई थाहा छ आफ्टर इफेक्ट CS6मा हामीले यसलाई 3D मा पनि लान सक्छौँ। चाहिँ 3D मा मैले लगाएँ र मैले यसलाई यति नर्मल लेयरमा लिएर आएँ। र अब यसमा मैले अघिको यो लगेर मैले यतिलाई यहाँ लिएर आएँ भने ल हेर्नुहोस्, र यहाँ हल्का अपासिटी यदि कम गरिदियौँ भने है, भन्न खोजेको हामीले के गर्न सकिन्छ भन्दा ब्लेन्डिङ मोड भनेको एउटा ब्याकग्राउन्ड गएर अर्कोमा कसरी ब्लेन्ड हुने, अर्कोसँग चाहिँ कसरी मिल्ने, त्यसलाई नै हामीले के भनिन्छ ब्लेन्डिङ मोड। हेर्नुहोस्, यसरी तपाईँले ब्लेन्डिङ मोड प्रयोग गरेर तपाईँले टेक्स्टहरू कुनै पनि कुराहरू डिजाइन गर्न सक्नुहुन्छ। र यहाँ थुप्रै छ, आफ्नो आवश्यकता अनुसार तपाईँले त्यो ब्लेन्डिङ मोडहरू जस्तै भनौँ न रिजल्भ, डार्कन, मल्टिप्लाई है, यहाँ देख्न सक्नुहुन्छ त्यसले कस्तो किसिमको असर देखाइरहेछ। त्यस्तै गरी कलर बर्न, लिनियर, डार्कन है, लाइट, स्क्रिन हामीले युज गरिसक्यो, कलर डज, यसरी तपाईँले थुप्रै किसिमको ब्लेन्डिङ मोडहरू छ, तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ, प्रयोग गरेर हेर्न सक्नुहुन्छ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र आगामी दिनहरूमा पनि Photoshop, video mixing, animation, After Effect र कम्प्युटर सम्बन्धित धेरैभन्दा धेरै कुराहरू नेपाली भाषामा सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानलमा अपलोड भएको यो भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै।